सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन।
नेपाल टेलिकमको सम्पूर्ण सेवाहरू प्रयोग गरी राष्ट्र निर्माणमा सहयोग गरौँ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार,
नमस्कार, नेपाल टेलिभिजनको यो समाचारमा यहाँलाई स्वागत गर्दछु। म हुँ बद्रिकाजी गुरुङ।
र म अनिता बिन्दु, सांकेतिकमा हुनुहुन्छ सिलु शर्मा। सुरुमा प्रमुख समाचार। जाजरकोटको रिसाङमा पहिरोमा पुरिएर 4 जनाको मृत्यु, 6 जना घाइते। पहिरोको उच्च जोखिममा रहेका 300 भन्दा बढी नागरिकलाई सुरक्षित स्थानमा स्थानान्तरण। पहिरो प्रभावित रोल्पा, बाजुरा र जाजरकोटमा 3 दिनभित्र भौगर्भिक अध्ययन टोली पठाउने सरकारको निर्णय। पुनर्निर्माण र पुनर्स्थापनाको अनुदान प्रक्रिया तत्काल अघि बढाउन निर्देशन। 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्यसमितिले 15औं महाधिवेशन सम्पन्न गर्ने कंग्रेस संस्थापन इतर पक्षको निर्णय। सो निर्णय विधि र विधान विपरीत भएको कंग्रेसको ठहर। प्रतिनिधि सभामा दर्ता भएको नेपाल कानून आयोग ऐन 2063 संशोधन भए। नेपाल कानून आयोगको संरचनामा फेरबदल, कानून मन्त्री नै कानून आयोगको अध्यक्ष बन्ने प्रस्ताव। रुस र युक्रेन दुईतर्फी आक्रमणमा सक्रिय। रुसी आक्रमणमा 8 जना युक्रेनीको मृत्यु, युक्रेनी आक्रमणमा 7 रुसीको मृत्यु भएको सम्बन्धित अधिकारीहरूद्वारा पुष्टि। र अस्ट्रेलियामा हुने anti top and T20 cricket series खेल्न जाने नेपाली क्रिकेट टोलीको विदाई। अनिल शाहलाई कप्तानीको जिम्मा। पहिलो खेल अगस्त 21मा हुने।
नेपाल टेलिकमको भोल्टे प्रविधिले एचडी भोइस क्वालिटी प्रदान गर्छ र कल कनेक्ट पनि छिट्टो गर्छ। यो भोल्टे सेवा एक्टिभ गर्न *444# डायल गरी एक्टिभेट भोल्टे सेलेक्ट गरी सजिलै एक्टिभ गर्न सकिन्छ। नेपाल टेलिकमको भोल्टे प्रविधि अब स्पष्ट आवाजमा कुरा निरन्तर। एचडी भोइस क्वालिटी र छिटो कनेक्ट हुने, कुनै अतिरिक्त शुल्क नलाग्ने।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
विस्तारमा। जाजरकोटको भेरी नगरपालिका 2 रिसाङमा पहिरोमा पुरिएर 4 जनाको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। पहिरोमा परी स्थानीय 70 वर्षीय भीमबहादुर कार्की, 87 वर्षीय रति खत्री र उनका 54 वर्षीय छोरा उमासिंह खत्रीको घटनास्थलमा नै मृत्यु भएको हो। पहिरोमा परी गम्भीर घाइते भएका 52 वर्षीय केदार कार्कीको मेडिकल कलेज कोहलपुरमा उपचारका क्रममा मृत्यु भएको छ। पहिरोका कारण विस्थापित भएका भेरी नगरपालिका 2 का 70 घर परिवारका 300 जना नागरिकलाई सुरक्षित स्थानमा राखिएको छ। यसैगरी झ्यालीखेत, चिसापानी, राउटेरे डाँडा र रिसाङ फारुलाबाट थप नागरिकहरूलाई पनि सुरक्षित स्थानमा स्थानान्तरण गरिएको जिल्ला प्रशासन कार्यालय जाजरकोटका प्रमुख जिल्ला अधिकारी खडानन्द अधिकारीले जानकारी दिनुभयो। प्रभावित क्षेत्रमा कर्णाली प्रदेश सरकारले 150 थान त्रिपाल, 185 थान ब्ल्याङ्केट, खाद्यान्न तथा टेन्ट सहितका अत्यावश्यक राहत सामग्री पठाएको छ। मुख्यमन्त्री मंगलबहादुर शाहीले पीडित परिवारलाई तत्काल राहत उपलब्ध गराइने र आवश्यकता अनुसार पुनर्स्थापनाका कार्यलाई निरन्तरता दिइने बताउनु भएको छ। अविरल वर्षाका कारण भेरी नगरपालिका 2 रिसाङ र आसपासका क्षेत्र पहिरोको उच्च जोखिममा परेका छन्। सुरक्षाका लागि प्रहरी नायब निरीक्षक प्रेमबहादुर फौजाको कमान्डमा टोली परिचालन पनि गरिएको छ। म्याग्दीको रघुगंगा गाउँपालिका 2 सिरुबारीको पहिरो भारत र चीनलाई जोड्ने काली गण्डकी कोरिडोरको बेनी जोमसोम कोरोला सडकको मुख्य चुनौती बनेको छ। उत्तरी म्याग्दीका रघुगंगा र अन्नपूर्ण गाउँपालिका हुँदै पर्यटकीय जिल्ला मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी जोमसोम चीन र भारतलाई जोड्ने सडक पनि हो। काली गण्डकी नदीको तीरबाट भगवतीको माझ खर्कसम्मको जमिन धाजा फाटेर पहिरो जाने जोखिम बढेपछि बीचमा पर्ने सडकमा यातायात सञ्चालन गर्न कठिन हुने गरेको छ। अन्नपूर्ण गाउँपालिकाका अध्यक्ष भारत कुमार पुनले सिरुबारी पहिरोले बर्खायाममा बेनी जोमसोम सडकमा यातायात सञ्चालनमा समस्या हुँदै आएको बताउनुभयो। सिरुबारीबाट अन्नपूर्ण गाउँपालिकातर्फ दुईवटा बेलीब्रिज जडान गरेर अस्थायी रूपमा यातायात सञ्चालन गर्न सकिने बताउँदै उहाँले दीर्घकालीन समाधानका लागि पहिरो नियन्त्रणको आयोजना सञ्चालन गर्नुपर्ने उल्लेख गर्नुभयो। मुस्ताङ जाने आउने यात्रुवाहक बस र अन्य सवारी साधनको सिरुबारी पहिरो क्षेत्रमा जाम हुँदा आवागमनमा थप शास्ति हुने गरेको छ। बर्खायाम सुरु भए यता यस वर्ष बेनी जोमसोम सडक अन्तर्गत सबैभन्दा बढी सिरुबारीमा अवरुद्ध भएको छ। असार अन्तिम साता मुस्ताङबाट फर्कने क्रममा पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले सिरुबारी पहिरो अवलोकन गर्दै चालु आर्थिक वर्षभित्र रोकथामको काम सुरु गर्न बजेटको व्यवस्थापन गरिने प्रतिबद्धता जनाउनु भएको थियो। जाजरकोटमा जस्तै बर्खायाम सुरु भएसँगै बाढी पहिरो र डुबानका घटना बढिरहेका छन्। बाढी र पहिरोका कारण कतिपय राजमार्ग अवरुद्ध छन्। कतिपय बस्तीहरू नै पहिरोले पुरिएपछि ठूलो जनधनको क्षति भइरहेको छ। यस्ता विपदजन्य घटनाहरू वर्षेनी भए पनि प्रत्येक वर्ष यस्ता घटना दोहोरिने गरेका छन्। यसै सन्दर्भमा हामीले सरकारले विपद व्यवस्थापन र पूर्व तयारीका काम के कसरी गरिरहेको छ भन्ने लगायतका विषयवस्तुलाई आजको सार्वजनिक सरोकारमा समेटेका छौं। अविरल वर्षासँगै आएको पहिरोले जनधनको क्षति भएका 4 जिल्लामा सरकारले भौगर्भिक अध्ययन टोली पठाउने भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको मनसुन प्रतिकार्य कमाण्ड पोस्टको आज बसेको बैठकले सो निर्णय गरेको हो। बैठकले पहिरो प्रभावित रोल्पाको थबाङ र सुनछहरी गाउँपालिका, बाजुराको त्रिवेणी नगरपालिका र जाजरकोटको भेरी नगरपालिकामा प्रारम्भिक भौगर्भिक अध्ययन गर्न प्राधिकरणको नेतृत्वमा अध्ययन टोली पठाउने निर्णय गरेको हो। जल तथा मौसम विज्ञान विभागबाट समेत सहभागिता रहने कमाण्ड पोस्टले 3 दिनभित्र फिल्डमा अध्ययन टोली पठाउने निर्णय गरेको छ। पहिरोका कारण जनधनको क्षति भएका रोल्पा, जाजरकोट र बझाङ लगायतका जिल्लामा राहत तथा अनुदानलाई प्रभावकारी बनाउन प्रमुख जिल्ला अधिकारी र अन्य सरकारवालालाई अनुरोध गर्ने निर्णय गरिएको छ। कमाण्ड पोस्टले अस्थायी आवास निर्माण, पुनर्निर्माण र पुनर्स्थापनाको काम पनि कार्यविधि अनुसार तत्काल अगाडि बढाउन सम्बन्धित स्थानीय तह र जिल्ला विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन समितिलाई अनुरोध गर्ने निर्णय गरेको छ। मनसुन प्रतिकार्य कमाण्ड पोस्टको बैठकले हिमाली तथा पहाडी क्षेत्रका कतिपय स्थानमा लगातार वर्षा हुँदा जमिन गलेकाले पहिरोको घटना र जोखिम पनि बढ्दै गएको र अन्य स्थानमा समेत बाढी, आकस्मिक बाढी, गेग्रान, बहाव, डुबान जस्ता प्रकोपको जोखिम रहेको हुँदा मनसुन अवधिभर थप सतर्कता अपनाउन सम्पूर्णमा अनुरोध पनि गरेको छ। यसैबीच पश्चिम नेपालका पहिरो प्रभावित क्षेत्रमा भौगर्भिक अध्ययन गर्नुपर्ने आवश्यकता र पछिल्लो मौसमी प्रणालीबारे कुराकानी गर्नका लागि यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन विभागका कार्यकारी प्रमुख डाक्टर धर्मराज उप्रेती हामीसँग जोडिनु भएको छ प्रत्यक्ष रूपमा। कार्यकारी प्रमुखज्यू, यहाँलाई एनटिभी समाचारमा स्वागत छ।
हुन्छ, नमस्ते।
हजुर नमस्कार। जस्तो आज प्राधिकरणले चाहिँ तीनवटा जिल्लाहरू जुन पश्चिम नेपालका बाढी र पहिरोबाट तिनै प्रभावित जिल्लाहरू तीनवटा जिल्लामा चाहिँ तत्काल अध्ययनका लागि छनौट पनि गरिएको रहेछ र ती स्थानहरू छनौट के आधारमा गरियो, के उद्देश्यले गरियो? किनभने देशका यी तीनटा जिल्ला बाहेक अन्य जिल्ला पनि बाढी र पहिरोको जोखिममा रहेका छन्। त्यसैले किन र के आधारमा चाहिँ यी जिल्लाहरू रोजिएका हुन्?
अब केही दिनदेखिको लगातारको वर्षाले पश्चिम नेपालमा र खास गरी यो मध्य पहाडी क्षेत्रमा 7 दिनको हामीले वर्षाको अवस्था हेर्दाखेरि लगभग लगभग 300 मिलिमिटरभन्दा बढी वर्षा भएको र जमिन गलेको र धेरै जस्तो ठाउँमा पहिरो गएको, त्यो भूकम्पले एकदमै प्रभावित भएको जिल्ला जस्तो जाजरकोटको धेरै जस्तो ठाउँमा पहिरो गएर बस्ती बस्न नै लायक नभएको, भन्ने हाम्रो फिल्डको रिपोर्टको आधारमा र अहिले प्रभावित भएको जुन जनसङ्ख्या छ त्यसलाई पनि मध्यनजर गर्दै र जिल्ला प्रशासनबाट, जिल्ला विपद व्यवस्थापन समितिबाट आएका सूचना र एकीकृत जुन कमान्ड हामीले चाहिँ फिल्डमा पनि मोबिलाइज गरेका छौँ, प्रहरी, सेना र सशस्त्र प्रहरी, उहाँबाट आएको सूचनालाई समेत आधार मानेर एकदमै पहिरोले चाहिँ प्रभावित भएका, धेरै बस्ती जोखिममा रहेका, धेरै बस्तीको बिचबाट पनि लेदो सहितको पहिरो खसेर धेरै धनजनको क्षति भएको, जस्तो रोल्पामा पनि बस्ती नै चाहिँ कतिपय बगाएको अवस्था, अनि जाजरकोटमा चाहिँ धेरै बस्ती छिया छिया परेको अवस्था र बाजुरामा पनि ठुलै बस्ती चाहिँ जोखिममा रहेको भन्ने जुन हाम्रो चाहिँ ग्राउन्डको इन्फर्मेसन छ त्यसलाई समेत आधार मानेर र आगामी 3 दिनसम्म पनि पश्चिम नेपालमा अझै पनि मध्यम वर्षा र केही केही ठाउँमा भारी वर्षा हुने सम्भावना जल तथा मौसम विज्ञान विभागबाट जारी भएको सूचनालाई समेत आधार मानेर हामीले त्यो क्षेत्रमा थप क्षति नहोस् र अहिले भएको क्षति, अहिले भएको जुन अवस्था छ त्यसलाई पनि चाहिँ राहत, उद्धार, खोज र अहिलेको चाहिँ जुन अब त्यहाँको बस्ती छ त्यसलाई अब चाहिँ थप जोखिम नहोस् भन्ने किसिमले पनि हामीले त्यसलाई चाहिँ छनौट गरेको हो।
जस्तो
डाक्टर साहब, यहाँ जुन ठाउँमा अहिले यो प्राकृतिक प्रकोपको घटना घट्यो त्यो ठाउँमा यस प्रकारको घटना घट्न सक्ने पूर्व आकलन यहाँहरूमा थियो कि थिएन र अहिले त्यहाँको धेरै जनताहरूलाई अन्यत्र स्थानान्तरण गर्नुपर्ने अवस्था पनि देखिएको छ, त्यसको तयारी यहाँले कसरी गरिराख्नु भएको छ?
हो, त्यही हुनाले हामीले त्यो क्षेत्रमा हामीले त्यस्तो खालको इस्टिमेट पनि त्यति थिएन। किन भन्दाखेरि जुन ठाउँमा पहिरो गयो त्यो ठाउँमा पहिरो जाने जस्तो जमिन पनि नभएको र त्यो बस्ती पनि चाहिँ सुरक्षित जस्तै देखिएको बस्ती थियो। तर भूकम्पको कारणले गर्दाखेरि अब धेरै जस्तो स्थानीयको भनाइलाई आधार मान्ने हो भनेपछि त्यहाँ उच्च जुन जहाँबाट पहिरो गेगरान निस्क्यो त्यो ठाउँमा अलिकता जमिन चिरा परेको र त्यही भित्र चाहिँ पानी छिरेर अनि थोरै पानीमा थोरै वर्षामा पनि त्यस्तो भएको या पहिरो आएको गेगरान बगेको भन्ने एउटा र हामीले
डाक्टर साहब, मैले यहाँलाई बिचमै रोकेँ। जस्तो अहिले जुन यहाँले भने जस्तै जुन अप्रत्याशित रूपमा त्यहाँ त्यो घटना प्राकृतिक प्रकोप घटना घट्न पुग्यो, अब त्यस्तै सम्भावना अन्यत्र पनि यहाँले अनुमान गर्नुभएको छ भने त्यो पनि जानकारी दिनुहोस् न।
होइन, हामीले देशको धेरै ठाउँमा र अहिले खास गरेर आजदेखि 3 दिनसम्म गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका धेरै ठाउँमा मध्यमदेखि भारी वर्षा हुन्छ भनेर जल तथा मौसम विज्ञान विभागबाट आकलन पनि भएको, पूर्वानुमान पनि भएको हुनाले चाहिँ हामी अन्य क्षेत्रलाई पनि एकदमै निगरानीमा राखेको र ती जिल्लाका जिल्ला विपद व्यवस्थापन समितिहरूलाई, सशस्त्र प्रहरी र सबै चाहिँ सुरक्षा निकायलाई पनि एकदम अलर्ट अवस्थामा राखेको र हामीले पनि चाहिँ हाम्रो केन्द्रीय हाम्रो विपद प्राधिकरणभित्र पनि सिचुएसन रुम छ र त्यहाँबाट पनि चाहिँ त्यसलाई एकदमै सूक्ष्म तरिकाले हामीले हेरिराखेको अवस्था छ। र त्यसले गर्दाखेरि चाहिँ हामी
डाक्टर साहब, यहाँले चाहिँ यो विषयमा गहिरो अध्ययन गरिराख्नु भएको छ, त्यसको तयारी पनि गरिराख्नु भएको छ र यहाँले भन्नुभयो अन्यत्र पनि यस्तै किसिमको प्राकृतिक प्रकोप घटनाहरू घट्न सक्छन्। यहाँले त्यस्तो स्पेसिफिक रूपमा त्यस्तो ठाउँहरू यहाँले इङ्गित गर्नुभएको छ, त्यो छ भने जानकारी दिनुहोस् न।
होइन, अहिले हामीले हेरेको र पूर्वानुमानलाई पनि आधार मान्ने हो भनेपछि मध्य पहाडी क्षेत्रहरूमा चाहिँ बढी जोखिम छ, पहिरोको जोखिम छ। किन भन्दाखेरि ठुला नदीहरूमा चाहिँ पानीको बहाव खतरा त नाग्ने सम्भावना चाहिँ यद्यपि कम छ, तर यो खहरे खोलाको बढी चाहिँ प्रकोप देखिने, खहरे खोलाहरू चाहिँ बढेर आउने या गेगरानको चाहिँ जुन लेदो सहितको चाहिँ पहिरो जाने सम्भावना चाहिँ बढेको हुनाले खास गरेर मध्य पहाडी क्षेत्र, त्यसमा पनि लुम्बिनी प्रदेशको, कर्णाली प्रदेशको र सुदूरपश्चिम प्रदेशका चाहिँ क्षेत्रहरूमा चाहिँ बढी जोखिम चाहिँ अहिलेको पूर्वानुमानबाट देखिएको छ।
डाक्टर साहब, जस्तो यसपटकको मनसुनी अवस्थालाई हामीले अध्ययन गर्ने हो भने मनसुनको वितरण अनियमित देखिएको छ। कतिपय ठाउँमा निरन्तर वर्षा भइराखेको छ भने त्यहाँ नजिकै लगातार खडेरी परिराखेको छ।
हो,
अब यो मनसुन अवधिभर त्यही अवस्था रहन्छ अथवा त्यसमा केही सुधार हुन सक्छ? यो के कारणले त्यस्तो हुन गयो, त्यसबारे अलिकति जानकारी गराउनुहोस् न।
पहिलो कुरा त म यहाँलाई जानकारी के गराउँछु भनेपछि अहिलेको मनसुनको न्यून चापीय रेखा पश्चिम नेपालमा सरदरभन्दा चाहिँ उत्तरतर्फ, अर्थात् चाहिँ मनसुनको चाहिँ जुन न्यून चापीय रेखा छ नेपालको नजिक आएको छ पश्चिम नेपालमा। त्यसले गर्दाखेरि चाहिँ पश्चिम नेपालमा चाहिँ मध्यमदेखि भारी वर्षा हुने सम्भावना अबको चाहिँ 3 दिन अर्थात् मङ्गलबारसम्म यो सम्भावना रहेको छ। यद्यपि पूर्वी नेपालमा भने त्यो मनसुनको न्यून चापे रेखा औसतभन्दा दक्षिणतिर रहेको हुनाले चाहिँ पूर्वी नेपालमा चाहिँ केही दिन चाहिँ त्यस्तो सम्भावना देखिँदैन, तर पश्चिम नेपालमा त्यो सम्भावना बढी छ। तर तपाईँले भनेको चाहिँ यो वर्ष मनसुन चाहिँ अन्य वर्षको तुलनामा चाहिँ अलिक फरक तरिकाले चाहिँ यसले प्रभाव पारेको छ। कुनै ठाउँमा एकदमै खण्डवृष्टि भएर एकै कुनै पर्टिकुलर ठाउँमा मात्रै धेरै वर्षा भइराखेको अवस्था, जस्तो मधेसमा चाहिँ हेर्ने हो भनेपछि सुक्खा नै भएको अवस्था छ भनेपछि अब पहाडी र यो खास गरेर मध्य पहाडी क्षेत्रमा चाहिँ जहाँ जोखिम पनि बढी छ, पहिरोको जोखिम बढी हुने क्षेत्रमा चाहिँ आइसोलेटेड ठाउँमा केही निश्चित भूभागमा चाहिँ एकै ठाउँमा चाहिँ ठुलो वर्षा हुने, जस्तो गोर्खामा, कास्कीमा, भनौँ न उता बागलुङमा अनि जाजरकोटमा हामीले आफैले त्यो मनसुनको ट्रेन्ड हेर्दाखेरि पनि त्यस्तो देखिएको छ। अब समुद्रबाट आउने जलबाष्पीयुक्त वायु ठुलो चाहिँ आयो भनेपछि त्यसले सबैतिर समान पानी पार्छ या कुनै ठाउँमा ठुलो
र डाक्टर साहब, मैले हजुर डाक्टर साहब, यो अन्त्यमा मैले एउटा प्रश्न यहाँलाई राख्न चाहेँ। जस्तो अब यो अलिकति यो छनौट यो जुन अध्ययन टोलीतर्फ नै लागे, अहिले जाजरकोट रोल्पामा चाहिँ 300 जनालाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ भनेर भनिएको छ, सेनाले त्यो तथ्याङ्क उपलब्ध गराएको छ।
हजुर
र जुन यो टोली छ, यो टोलीले चाहिँ स्थानान्तरण गर्नु पर्ने अथवा नपर्ने जोखिम पक्कै पनि मूल्याङ्कन गर्नेछ। र यदि त्यहाँको बस्तीलाई चाहिँ स्थानान्तरण गर्नुपर्ने अवस्था आयो भने जुन अध्ययन टोलीले त्यो अवस्था चाहिँ त्यो निष्कर्ष निकालेको खण्डमा चाहिँ स्थानान्तरण गर्नको लागि कुनै त्यस्तो योजनाहरू बनाइसकेको अवस्था छ कि छैन?
हो, हामी त्यसको लागि चाहिँ जिल्ला विपद व्यवस्थापन समिति र गाउँपालिकासँगको समन्वय अति नै आवश्यक हुन्छ। त्यो ठाउँ जोखिममा छ भने सुरक्षित ठाउँ कुन छ भनेर चाहिँ त्यसको पनि अध्ययन गर्नुपर्ने हुन्छ। त्यो दुवै अध्ययन अहिलेको चाहिँ ऱ्यापिड अध्ययन हो, एकदमै चाहिँ द्रुत अध्ययन, द्रुत लेखाजोखा भनेको अहिलेकै 3 दिन पनि त्यहाँ बस्न लायक उपयुक्त हो कि होइन, अबको 10 दिन पनि त्यो ठाउँमा बस्न उपयुक्त हो कि होइन भनेर अहिले द्रुत अध्ययन मात्रै हो। द्रुत अध्ययन भइसकेपछि त्यसको रिपोर्टको आधारमा चाहिँ डिटेल अध्ययनको लागि चाहिँ फेरि हामी अर्को टोली पठाउँछौँ।
अनि अहिले तत्काल राहतको लागि चाहिँ उहाँहरूलाई कस्तो खालको व्यवस्था गरिएको छ अहिले?
राहतको लागि हामी जिल्ला विपद व्यवस्थापन समितिबाट अनि त्यो ठाउँमा अब धेरै जसो साझेदार संस्थाहरूको माध्यमबाट पनि र हाम्रै पनि चाहिँ त्यहाँ रहेका गोदाम घरहरूबाट चाहिँ राहतको सामग्रीहरू चाहिँ पठाइसकेको अवस्था छ। त्रिपालहरूदेखि लिएर चाहिँ कम्बलहरू धेरै जसो चाहिँ त्यो जोखिम क्षेत्रमा चाहिँ आज बिहानैदेखि चाहिँ डिस्चार्ज भएको अवस्था छ भनेपछि आज दिउँसैदेखि या भोलिदेखि चाहिँ त्यो वितरण हुन्छ। त्यस्तै खाद्यान्न पनि वितरणको लागि चाहिँ रेड क्रस लगायतका चाहिँ साझेदार संस्थाले चाहिँ त्यो अलरेडी सुरु गरिसकेको अवस्था छ। भनेपछि एकदमै चाहिँ जोखिममा रहेका क्षेत्रमा चाहिँ सेना, प्रहरी, सशस्त्र प्रहरी चाहिँ पुगिसकेको अवस्था र राहत सामग्री पनि चाहिँ पठाइसकेको अवस्था र केही चाहिँ जाने क्रममा रहेको कुरा जानकारी।
हस् हस्, धन्यवाद डाक्टर साहब। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण प्राधिकरणका कार्यकारी प्रमुख डाक्टर धर्मराज उप्रेती। जाजरकोट, यसैगरी रोल्पा र बझाङ यो तीनवटा जिल्लामा भौगर्भिक अध्ययन गर्नको लागि टोली पठाइएको छ र यस सम्बन्धमा उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो।
अब मौसमकै प्रसङ्ग। मनसुन जन्य विपदबाट असार 5 गते यता 65 जनाको ज्यान गइसकेको छ भने 119 जना घाइते र 8 जना बेपत्ता छन्। मध्य मनसुनको जोखिम कायमै रहेकाले कोशी र मधेस बाहेक अन्य प्रदेशका पहाडी तथा हिमाली क्षेत्रमा बाढी पहिरोको जोखिम बढेको भन्दै विशेष सावधानी अपनाउन सरकारले आग्रह गरेको छ।
मध्य मनसुनको यो समय अहिले सबैभन्दा संवेदनशील बनेको छ। कोशी र मधेस प्रदेश बाहेक अन्य प्रदेशका पहाडी र उच्च हिमाली भूभागमा बाढी र पहिरोको जोखिम बढेकाले विशेष सतर्कता अपनाउन प्राधिकरणले आग्रह गरेको छ। विपदका घटनाबाट 1414 घर परिवार प्रत्यक्ष प्रभावित भएका छन्। पछिल्ला केही दिनमा सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली क्षेत्रमा वर्षा र पहिरोको सम्भावना बढिरहेको भन्दै ती क्षेत्रमा विशेष सतर्कता अपनाउन भनिएको छ। बागमती र लुम्बिनीका पहाडी क्षेत्रमा पनि बाढी तथा पहिरोको जोखिम रहेको प्राधिकरणले जनाएको छ।
आफू सँगसँगै अरू समुदायलाई पनि सूचना दिने गर्नुपर्छ भने आफ्नो वासस्थान रहेको स्थान चाहिँ कतिको सुरक्षित छ कि छैन, त्यहाँ जस्तो पहिरो जानुभन्दा अगाडि पनि केही सङ्केतहरू हुन्छन् हैन, त्यसपछि माटो अलि बढी भिजेको हुन्छ, काहीँ चिरा परेको हुनसक्छ, काहीँ ठाउँहरू रुखहरू अलि ढल्केकाहरू हुन सक्छन्। यस्ता विषयमा पनि ध्यान दिनु पर्यो। विशेष गरी रातिको समयमा चाहिँ हामी निन्द्रामा पर्दाखेरि चाहिँ पहिरो माथिबाट आएर घरै पुरिएर धेरै मानिसहरूको हताहती भएको पनि हामीले घटना सुनेका छौँ। राति पनि यस्तो अवस्था छ भने सुत्नु पनि भएन क्या, सुत्नु भएन वा बेलुका नै सुरक्षित कहीँ स्थानमा गएर केही दिनको लागि गर्नुपर्छ भने लङ लास्टिङमा चाहिँ हामीले त्यस्तो असुरक्षित स्थानमा बस्नु हुँदैन।
मौसम विभागको प्रक्षेपण र भूगर्भविदहरूको सुझावका आधारमा जोखिम क्षेत्र पहिचान गरिएको प्राधिकरणले जनाएको छ। आधिकारिक सरकारी संयन्त्र, सञ्चार माध्यम र सम्बन्धित विज्ञले दिएका सूचना तथा सुझाव पालना गर्न पनि प्राधिकरणले आग्रह गरेको छ। विपद परिहाले 1234 नम्बरमा फोन गरेको 30 मिनेटभित्र उद्धार गर्न सकिने गरी संयन्त्र तयार पारिएको प्राधिकरणको भनाइ छ। संघ, प्रदेश र स्थानीय सरकारको समन्वयमा 77वटै जिल्लामा राहत सामग्री तथा सम्पर्क व्यक्ति तोकेर प्रतिकार्य योजना लागू गरिएको छ। मनसुन जारी रहेकाले बाढी, पहिरो लगायतका विपदको जोखिम कायमै रहेकाले सम्भावित जोखिम क्षेत्रका नागरिकलाई सतर्क रहन र आधिकारिक सूचना तथा सुरक्षा निकायको निर्देशन पालना गर्न प्राधिकरणले आग्रह गरेको छ। प्राधिकरणले यो वर्ष मनसुनजन्य विपदबाट देशभर 51,800 घरधुरीका 2,26,000 भन्दा बढी नागरिक प्रभावित हुन सक्ने अनुमान गरेको छ। क्यामेरामा राजेश थापा मगरका साथ पवन वर्षा शाह, सार्वजनिक सेवा प्रसारण एनटिभी न्युज, काठमाडौँ।
कर्णाली प्रदेशमा वर्षेनी बाढी पहिरोबाट सयौं नागरिकले ज्यान गुमाउँदा अरबौंको क्षति हुने गरेको छ। वर्षेनी आउने बाढी पहिरो, आगलागी र चट्याङ जस्ता विपदका कारण यस क्षेत्रमा नागरिकले ठूलो जनधनको क्षति भोग्दै आएका छन्। जाजरकोटमा हिजो गएको पहिरोमा परी 4 जनाको ज्यान गएको छ भने वर्षेनी सरकारले विपदको पूर्व तयारी गर्ने गरिएको भनिए पनि नागरिकले विपदका घटनामा मृत्युवरण गर्ने क्रम भने रोकिएको छैन।
कर्णाली प्रदेश भौगोलिक बनावटका हिसाबले जति सुन्दर छ, प्राकृतिक विपदको दृष्टिकोणले उत्तिकै भयावह स्थितिमा छ। वर्षेनी आउने बाढी, पहिरो, आगलागी र चट्याङ जस्ता विपदका कारण यहाँका नागरिकले ठूलो धनजनको क्षति भोग्दै आएका छन्। साउन 30 गते दिउँसो जाजरकोटको रिसाङमा वर्षासँगै गएको पहिरोमा परी 4 जनाको ज्यान जानु र 6 जना घाइते हुनु यसै श्रृङ्खलाको पछिल्लो दुखद उदाहरण हो। कमजोर भूबनोट, वातावरणीय प्रभाव मूल्याङ्कन बिना गरिने विकास, प्राकृतिक स्रोतको दोहन र जलवायु परिवर्तनका कारण कर्णालीका बस्तीहरू वर्षेनी जोखिममा पर्दै आएका छन्।
हाम्रो स्थानीय भोलिन्टियरहरूलाई तालिम दिएर उहाँहरूलाई त्यो ठाउँमा केही पर्ने बित्तिकै तपाईँहरू त्यहाँ खोज तथा उद्धारमा चाहिँ खटिनु होला भनेर पहिलो चरणमा उहाँहरूलाई फर्स्ट रेस्पोन्समा राखेका छौँ भने त्यसै गरी वडा विपद व्यवस्थापन समिति तथा अब नगरपालिकाले अब नगर प्रहरी सहितको यहाँ चाहिँ खोज तथा उद्धारको तालिमै लगेको टोली छ। यो पनि तयारी अवस्था छ र हामीसँग भएका दुईवटा डोजर टिप्परहरू पनि हामी तयारी अवस्थामा राखेका छौँ।
कर्णालीका 9 हिमाली तथा पहाडी जिल्ला पहिरो र भित्री मधेसमा पर्ने सुर्खेत बाढीको चपेटामा पर्दै आएका छन्। पछिल्लो 10 वर्षको तथ्याङ्क हेर्दा कर्णालीमा प्राकृतिक प्रकोपका कारण मात्रै 686 जनाको मृत्यु भएको छ भने 1481 जना घाइते र 74 जना अझै बेपत्ता छन्। यीमध्ये पहिरोबाट मात्रै 196 जनाले ज्यान गुमाएका छन्। हालसम्म 40,078 परिवार प्रभावित हुँदा 28,000 भन्दा बढी घर पूर्ण रूपमा ध्वस्त भएका छन् भने झन्डै 4 अर्ब रुपियाँ बराबरको आर्थिक क्षति भएको छ। वर्षायाममा कर्णाली राजमार्ग, सहायक मार्ग र स्थानीय तह जोड्ने सडकहरू खुला राख्न 24 घण्टा डोजर परिचालन गरिएको छ। साथै प्रभावित क्षेत्रमा तत्काल उद्धार र सुर्खेतबाट राहत सामग्री पुर्याउने व्यवस्था मिलाइएको दावी प्रदेश सरकारको छ।
प्रतिकार्यको लागि अथवा राहत उद्धारको लागि हाम्रो चाहिँ सुरक्षा संयन्त्रको बैठक बसेर, विपदको बैठक बसेर एकदम सब तयारी अवस्थामा छ।
त्यसमा थप आवश्यक पर्ने कुरा प्रदेश सरकारले चाहिँ विशेष गरेर सडक अवरुद्धमा चाहिँ प्रदेश सरकारले चाहिँ भूमिका निर्वाह गरिदिनुपर्छ। राहत उद्धारमा पनि आवश्यक मात्रामा भोलि केही ठुलै खालको चाहिँ उद्धार गर्नुपर्ने भए पनि त्यहाँ चाहिँ प्रदेश सरकारको चाहिँ अपेक्षा गर्दछौँ र राहतमा पनि प्रदेश सरकार अपेक्षा गर्दछौँ भनेर राख्नुभएको थियो। त्यस अनुरूप जाजरकोटको जुन देखियो हिजो त्यहाँ भयो, आज हामीले राहत पठाइदिएका छौँ।
विपद पछिको उद्धार र राहतमा मात्र सीमित नभई जोखिमयुक्त बस्ती स्थानान्तरण र पूर्व सूचना प्रणालीको प्रभावकारी कार्यान्वयन नगरेसम्म कर्णालीमा वर्षेनी दोहोरिने यो विनाशकारी चक्र रोक्न कठिन देखिन्छ। कागजमा विपद पूर्व तयारी र प्रतिकार योजनाहरू बन्ने गरे पनि व्यवहारमा कार्यान्वयन फितलो हुँदा कर्णालीका नागरिकले वर्षेनी ज्यान र सम्पत्ति गुमाउनु परेको छ। उद्धार र राहतमा मात्रै केन्द्रित हुने सरकारी शैली बदलेर दिगो रोकथाम र सुरक्षित बस्ती निर्माणमा ध्यान नदिने हो भने कर्णालीमा विपदको यो तरास घट्ने देखिँदैन। सुशील खड्का, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत।
यसै सन्दर्भमा विपदका विषयमा कतिको सचेत हुनुहुन्छ भनेर हामीले पाल्पा र सुर्खेतका सर्वसाधारणलाई सोधेका छौँ। हेरौँ उहाँहरूको भनाई आजको सार्वजनिक सरोकारमा।
मानिसहरूको बसोबासको स्थान, मानिसहरूले निर्माण गर्ने गरेका संरचनाहरू र मानिसहरूको दैनिकीमा भएका व्यवहारहरू विपदको एउटा महत्त्वपूर्ण कारणका रूपमा स्थापित भएका छन्। सरकार एक्लैले विपद नियन्त्रण गर्छु भन्यो भने म फाल्दै जान्छु, तिमीले मलाई रेस्क्यु गर अथवा तान्दै जाऊ भने जस्तो हो। त्यसैले मानिसले गर्ने व्यवहार र क्रियाकलापहरूलाई पनि ठिक ढङ्गले व्यवस्थापन गर्नेतर्फ सोच्नुपर्छ।
हामीले कोही मानव खोलाको नजिक बसिरहेको छ भने त्यो मानवलाई गएर सम्झाइ बुझाइ गरेर खोलाको नजिक बस्नु हुँदैन, यसले अरूलाई होइन तपाईँलाई नै हानि गर्छ भनेर त्यहाँ गएर हामीले सम्झाइ बुझाइ गर्न जरुरी छ। विपद दीर्घकालीन र अल्पकालीन अवस्था हो। हामीले विपदलाई रोक्न कहिले सकिँदैन।
राज्यले चाहिँ सचेतना नै यो मुख्य प्राथमिकताको रूपमा सचेतना गर्नुपर्छ, तालिमहरू दिने, ट्रेनिङहरू दिने, सम्पूर्ण जनतालाई सचेतना नै हो जस्तो लाग्छ मलाई।
विपदको पूर्व सूचना दिने सरकारी निकाय छन्, तिनीहरूले छिटो, छरितो र प्रभावकारी रूपमा सूचनाहरू आम नागरिकसम्म के को माध्यमबाट हुन्छ, त्यो मोबाइलको सञ्चारको माध्यमबाट दिनु पर्यो र त्यो सूचना पाइसकेपछि आम नागरिकले प्रहरी प्रशासनसँग सहजीकरण गरेर आफू जसरी भइन्छ सजग रूपले बस्ने र सुरक्षाका उपायहरू अपनाउनु पर्ने देखिन्छ।
जुन जुन ठाउँमा है पहाडी क्षेत्रमा अब कहिले बाढी आउला, पहिरो आउला, त्यो ठाउँमा डोजरको व्यवस्था अनि एम्बुलेन्सको व्यवस्था र अब त्यसमा सरकारले लागि पर्ने स्थानीय सरकारदेखि लिएर अनि पुलिस प्रशासन, ट्राफिकहरू पनि सबैले सहयोग गर्दा त्यही राम्रो हुने थियो।
प्रत्येक कति किलोमिटरमा कति ठाउँमा एउटा डोजर राखेर काम चलाउँछ, त्यसलाई रेडी बाई स्ट्यान्ड राख्ने अनि काम चलाउने। जहाँ समस्या पर्छ ती खटाउने। म अहिले जान्न भन्न पाइने नपाइने त्यो पनि पहिले शर्त बनाएर राख्नुपर्ने।
डुबानको लागि अब भनौँ त्यो के भन्छ त्यो हुन्छ नि के त्यो लगाउने ज्याकेटहरू भनौँ न, लाइफ ज्याकेट भए यस्ता अब बेल्चा गैँती भन्ने जस्ता यस्ता चिजहरू कुनै आपत पऱ्यो भने त्यस्ता चिजहरू चाहिन्छ। अब भनौँ अब कुनै ठाउँमा अब अप्ठ्यारो परेको ठाउँ कोही भत्किएर उ भयो भने पुरियो भने त्यसलाई खनेर निकाल्नु पर्ने हुन्छ, कोही काट्ने ठाउँ हुन्छ, त्यसो भनौँ न तत्कालै चाहिने चाहिँ सामानहरू डुबानको टाइममा चाहिने सामानहरू ती। त्यस्तो भएपछि हामीलाई केही राम्रो हुन्थ्यो, अब सुविधा भयो भने तत्कालै चाहिँ गर्नलाई उद्धार गर्नलाई सजिलो पर्थ्यो।
अब के सहज, अब हामी त यो नालो हामी त खोलिदिइहाली, यता गरिदिइहाली, उता तलतिर जस्तो गरिदिइहाली, खुइते खुइते चाहिँ अब होइन, हामीले त नगरिदिने के रे, हामी त चिन्तै चिन्ता छौँ। यतापट्टि यस्तै तलतिर खोले त्यस्तै खोलिदिए त हामी यो हुन्थ्यो त।
बाटोमा त अब गाडीहरूको आवागमनका निमित्त जहाँ जहाँ डोजरहरू राखिएको छ, अहिले पनि राखिएका छन् होइन, तिनलाई परिचालन गर्नको निमित्त सरकारले त्यो किसिमको पनि त पहल गर्नु पर्यो होइन। दूरी कसरी राख्नुपर्ने र कसरी त्यसलाई चाहिँ आवागमन सहज हुन्छ त्यो किसिमको एउटा वातावरण बनाउनुपर्छ भन्ने मेरो भनाइ छ।
समाचारमा जनचासो र सरोकारका थुप्रै प्रसङ्गहरू बाँकी नै छन्, त्यसअघि छोटो विश्राम।
People say they get discomfort when they have ice cream. They describe sensitivity as this short, sharp sensation when they have something cold or hot. It may not go away on its own. Sensodyne gives you long-lasting protections against sensitivity. They can start eating the food, drinking the drinks that they enjoy. I recommend Sensodyne because it works.
विश्रामपछि बाँकी समाचार। पाँच बुँदे निष्कर्षसहित कंग्रेस संस्थापन इतर पक्षले आयोजना गरेको 3 दिने राष्ट्रिय सम्मेलन सम्पन्न भएको छ। नेपाली कंग्रेसका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाको संयोजकत्वमा यही साउन 29 गतेबाट काठमाडौँमा आयोजना गरिएको 3 दिने सम्मेलनको समापनका अवसरमा आज सार्वजनिक गरिएको निष्कर्ष अनुसार पहिलो बुँदामा 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिको निर्णय र आयोजनामा 15औं महाधिवेशन सम्पन्न गरिने उल्लेख गरिएको छ। विक्रम सम्वत 2033मा महामानव बीपी कोइराला राष्ट्रिय एकता र मेलमिलापको नीतिलाई ध्यानमा राखी देश फर्कनु भएको स्मरण गर्दै आज देश अप्ठ्यारो स्थितिमा रहेको तथा राष्ट्रिय एवं लोकतन्त्रवादी शक्तिहरूसँग संवाद गरी राष्ट्रियता लोकतन्त्रको सुदृढीकरणका लागि क्रियाशील रहने विषय दोस्रो बुँदामा उल्लेख गरिएको छ। यसैगरी तेस्रो बुँदामा नेपालको सनातनदेखि चलिआएको धर्म संस्कृति राष्ट्रिय पहिचान हो भन्दै सनातन धर्मलाई राष्ट्रको पहिचानका रूपमा अगाडि बढाउने प्रतिबद्धता गर्नेछ भनिएको छ। वर्तमान संविधानमा जनअपेक्षा बमोजिम आवश्यक संशोधन गर्न संविधानमा भएको व्यवस्था अनुसार नै सम्बन्धित सबैसँग संवाद गरी निकास दिइने विषय पनि समेटिएको छ। कंग्रेसको गत पुस 27 देखि 30 गतेसम्म भएको विशेष महाधिवेशनले तत्कालीन महामन्त्री गगन कुमार थापालाई सभापतिमा चयन गर्दै नयाँ केन्द्रीय कार्य समिति गठन गरेको थियो। त्यसपछि विशेष महाधिवेशनमा सहभागी नभएको तत्कालीन संस्थापन पक्षले विशेष महाधिवेशन अवैध भन्दै असन्तुष्टि जनाउँदै आएको छ। नेपाली कंग्रेसका निवर्तमान सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुकको न्यायालयले आफूलाई विगतदेखि नै न्याय दिँदै आएको उल्लेख गर्दै न्यायालयप्रति पूर्ण विश्वास रहेको बताउनु भएको छ। कंग्रेसको संस्थापन पक्ष इतरको 3 दिने राष्ट्रिय भेला समापनका अवसरमा आज उहाँले पञ्चायतकालदेखि नै आफू र आफ्नो पार्टीलाई न्यायालयले न्याय दिएको बताउनुभयो। पूर्व प्रधानमन्त्री देउवाले पार्टीका नेता कार्यकर्ताको ठूलो साथ र सद्भाव पाएको उल्लेख गर्नुहुँदै त्यसलाई कहिले नबिर्सने समेत उहाँले उल्लेख गर्नुभयो।
पार्टी अधिवेशनलाई मैले माने पनि थिएन। त्यो चाहिँ त्यसलाई मैले भनेको थिएँ, सबै पार्टीको सहमतिले गरौँ विशेष महाधिवेशन। यसरी नगर्नु भन्दा भन्दै जबरजस्ती विशेष महाधिवेशन गरेर अन्यायपूर्ण तरिकालाई धेरै साथीहरूलाई बाहिर राखियो। त्यसको खिलाफमा हामीले अदालतमा गयौँ। अदालतले भनेको छ यो त अन्याय भयो भनेर। मलाई विश्वास छ अदालतको पूर्ण पाठ आउनु बाँकी छ, अदालतको पूर्ण निर्णय आउनु बाँकी छ।
देउवा स्वास्थ्य उपचार सकेर 5 महिनापछि बिहिबार मात्रै स्वदेश फर्कनु भएको थियो। पार्टीका पूर्व महामन्त्री एवं भेलाका संयोजक डाक्टर शशाङ्क कोइरालाले पार्टीलाई एकताबद्ध बनाउन सम्मेलन गरिएको बताउनुभयो र यही सम्मेलनका कारण सबै नेता कार्यकर्ताबीच भेट भएको उल्लेख गर्नुभयो। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले जननायक बीपी कोइरालाका विचार र निर्णयलाई नेताहरूले आफ्नो राजनैतिक स्वार्थ र सुविधा अनुसार व्याख्या गर्न नहुने बताउनु भएको छ। लेखक धर्म गौतमद्वारा लिखित पुस्तक बीपी र विद्रोहका ती दिनको औपचारिक विमोचन कार्यक्रममा बोल्दै सभापति थापाले बीपी कोइराला केवल राजनैतिक दलका नेता नभई समयभन्दा अगाडि सोच्न सक्ने महान चिन्तक भएको बताउनुभयो। उहाँले 2033 सालमा बीपीले अघि सार्नु भएको राष्ट्रिय मेलमिलापको नीति तत्कालीन राजनैतिक परिवेश, राष्ट्रिय सार्वभौम सत्ता र लोकतान्त्रिक मूल्य मान्यतासँग जोडिएको ऐतिहासिक निर्णय भएको स्पष्ट पार्नुभयो। तर अहिले आफ्नो राजनैतिक स्वार्थ पूरा गर्न नेताहरूले आवश्यकता अनुसार रातारात बीपीलाई सम्झिने र उहाँका विचारलाई आफू अनुकूल व्याख्या गर्ने प्रवृत्ति बढेको भन्दै थापाले आपत्ति जनाउनु।
हाम्रो पछिल्लो समयको हाम्रो परम्परा कति सन्दर्भमा के रह्यो भने आफूलाई जहाँनिर चाहिन्छ बीपी कोइरालालाई त्यहाँनिर प्रयोग गर्ने। म अहिले पनि हेरिरहेको छु, सुनिरहेको छु ठाउँ ठाउँमा भइरहेका छलफलहरूमा बीपी कोइरालाको राष्ट्रिय मेलमिलापको सन्दर्भ अहिले एकदम व्यापक आइरहेको छ। नेताले फेरि यो रातारात बीपीलाई सम्झाउनु भएको छ। रातारात बीपीलाई सम्झाउँदा it's to transactional. यहाँभित्रको अहिले के गर्नु परेको छ, कोसँग मिलाउनु परेको छ, कोसँग कानेखुसी गर्नु परेको छ, त्यसको लागि फेरि हिम्मत छैन, फेरि आफै आएर भन्ने, फेरि म यसो गर्छु भन्ने हिम्मत छैन। त्यो हिम्मत नभएपछि के हुन्छ भने कसलाई सम्झने भन्दा बीपीलाई सम्झने। बीपी त आउनुहुन्न, अब आएर बुझाउनु त आउनुहुन्न।
त्यसरी यो बेलामा को आइदिनुपर्छ अगाडि पनि धर्म गौतमहरू आइदिनुपर्छ। तिमीहरूले भनेको जस्तो बीपी होइन है, बीपी हामीले पनि बुझाएको छौँ।
पछिल्लो समय कंग्रेसकै नेताहरूले राजनैतिक आवश्यकता पूरा गर्न राष्ट्रिय मेलमिलापको प्रसंगमा बीपी कोइरालालाई सम्झिने गरेको उहाँको टिप्पणी थियो।
नेपाली कांग्रेसको इतर समूहको राजधानीमा भएको राष्ट्रिय सम्मेलनबाट पारित प्रतिवेदनप्रति संस्थापन पक्षले आपत्ति जनाएको छ। आइतबार पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकपछि सञ्चारकर्मीहरूसँग बोल्दै पार्टी प्रवक्ता देवराज चालिसेले इतर समूहको राष्ट्रिय सम्मेलन भनिएको भेलाबाट पारित गरिएको प्रतिवेदनप्रति आपत्ति जनाउँदै इतर पक्षको निर्णय केन्द्रीय समिति बैठकले नजिकबाट निहालिरहेको बताउनुभयो। इतर पक्षले 14औं महाधिवेशनबाट चयन भएका कार्य समितिले 15औं महाधिवेशन देउवाको नेतृत्वमा गर्ने प्रस्ताव कांग्रेसको विधि विधानले नदिएको प्रवक्ता चालिसेले बताउनुभयो। चालिसेले पार्टीभित्र विवाद नभएर असन्तुष्टि रहेको बताउँदै पार्टीभित्रका असहमति वा विवाद पार्टीको फोरमबाटै सुल्झाउनु पर्नेमा जोड दिनुभयो। उहाँले पार्टीको नेतृत्वकर्ता अदालतले चयन गर्ने नभई पार्टीले वैधानिकता दिनुपर्ने स्पष्ट पार्नुभयो। विशेष महाधिवेशनबाट निर्वाचित गगन थापाको नेतृत्व पार्टीको विधानअनुसार चयन भएको भन्दै यसलाई अदालत र निर्वाचन आयोगले मान्यता दिएको जिकिर गर्नुभयो।
तपाईँको एउटा कानुनी झमेलामा अड्काइदिने पद्धतिले पार्टीको इमेज पब्लिकमा राम्रो जाँदैन। जो सिनियर नेताहरू हुन्छ उहाँहरूले नै बाटो देखाउनु पर्ने हो। बीपी कोइराला, गणेश मानजीको कुरा गर्छौँ, त्याग र बलिदानको कुराहरू गर्छौँ, तर नेताहरू 2-4 महिना पनि पदभन्दा बाहिर बस्ने बित्तिकै आहत भएको फिल हुन्छ। म हरेक नेताहरूलाई के भन्छु भने आफ्नो वैकल्पिक कार्यक्रम, फरक मत पार्टीको फोरममा महाधिवेशनमा लिएर आउनुहोस्, लोकप्रिय एजेन्डाको रूपमा आउनुहोस्, फेरि मत लिनुहोस्, भन्नुहोस्। पद्धति त एउटा स्वीकार गर्नु पर्यो नि।
प्रवक्ता चालिसेले विशेष महाधिवेशनमा असहमति रहेका विषयहरू 15औं महाधिवेशनमा लोकप्रिय एजेन्डाका रूपमा प्रस्तुत गरेर जान संस्थापन इतर पक्षलाई आग्रह गर्नुभयो। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व परिवर्तन विधि प्रक्रिया र विधानअनुसार हुने बताउनु भएको छ। कोठा कोठामा बैठक गरेर सामाजिक सञ्जालमा लेखेर नेतृत्व परिवर्तन नहुने उहाँले प्रश्न पार्नुभयो। झापाको बिर्तामोडमा आज सो पार्टीले आयोजना गरेको मिसन जनजागरण कार्यक्रमको शुभारम्भ गर्दै उहाँले सो कुरा बताउनु भएको हो। अवसर नपाएकाले भन्दा पटक पटक अवसर पाएकाले आफू विरुद्ध मोर्चाबन्दी गरेको र नेतृत्वबाट हटाउन लागेको उहाँको भनाइ छ।
लाग्यो भने आन्तरिक रूपमा छलफल गर्नुपर्छ, बजारमा तमासा गर्ने होइन, विरोधी हँसाउने होइन, भित्र गर्नुपर्छ। हामी अराजक होइन, अनुशासनहीन होइन, एउटा अनुशासनभित्र पार्टीको विधि विधानभित्र बसेर बहस चलाउनुपर्छ। त्यो शैली हामीले अपनाउनुपर्छ। म कुनै व्यक्तिलाई भनिराखेको छैन, यो प्रवृत्तिलाई भनिराखेको छु। कसैले पनि यस्तो खालको प्रवृत्ति, गलत खालको प्रवृत्ति लिनु हुँदैन। म यो पार्टीको अध्यक्षको हिसाबले आलोचना कसैको छ भने पक्ष विपक्ष विरोधी कसैको पनि आलोचना सुन्न तयार छु। यसकारण कि कमी कमजोरी छन् भने हटाउनै पर्दछ, गल्ती छ भने सच्याउनै पर्दछ, गलत बोकेर हिँड्न पाइँदैन। त्यसमा पनि माथिको नेताले गलत आचरण गर्न पाइँदैन, गलत व्यवहार गर्न पाइँदैन।
हिजो पार्टीमा मतदान नगर्नेले पुनर्गठनको माग जोडले उठाएको भन्दै अध्यक्ष ओलीले असन्तुष्टि व्यक्त गर्नुभयो। बाँकी समाचार अघि छोटो विश्राम।
सरकारले कानून न्याय तथा संसदीय मामिला मन्त्री नै नेपाल कानून आयोगको अध्यक्ष रहने व्यवस्था प्रस्ताव गरेको छ। यसका निम्ति नेपाल कानून आयोग ऐन 2063 संशोधन गरिँदैछ।
सरकारले कानून आयोगको संरचना र कार्यक्षेत्रमा आवश्यक परिमार्जन गरी आयोगको समग्र कार्य सम्पादनको स्तर सुधार गर्ने उद्देश्यसहित नेपाल कानून आयोग ऐन 2063 लाई संशोधन गर्ने विधेयक तयार पारेको छ। शुक्रबार प्रतिनिधि सभामा दर्ता गराएको विधेयकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री अध्यक्ष रहने गरी एक उपाध्यक्ष र 3 सदस्य राख्ने प्रस्ताव गरिएको छ। यसअघि आयोगको अध्यक्ष सर्वोच्च अदालतको न्यायाधीश सरह योग्यता पुगेको व्यक्ति रहने प्रावधान थियो। पूरा समय काम गर्ने गरी नियुक्त हुने उपाध्यक्ष र सदस्यको सेवा सुविधा संवैधानिक आयोगका पदाधिकारी सरह हुने व्यवस्था छ। विधेयकमा आयोगको गठन, उपाध्यक्ष र सदस्यहरूको योग्यता, आयोगको काम, कर्तव्य र अधिकारका साथै उपाध्यक्ष तथा सदस्यहरूको कार्य विभाजनका बारेमा समेत उल्लेख गरिएको छ। विधेयकमा आयोगले कुनै विशेष अनुसन्धानका लागि आवश्यक जनशक्ति नभएमा रोस्टर नै बनाएर विशेषज्ञको सेवा लिन सक्ने प्रस्ताव गरिएको छ। नेपाल सरकारको सम्बन्धित मन्त्रालयले विस्तृत अध्ययन तथा अनुसन्धानमा आधारित विधेयक तर्जुमा गर्नुपर्ने भएमा विधेयकको मसौदा कानून आयोग मार्फत गर्नुपर्ने प्रस्ताव गरिएको छ। विधेयकको संशोधन प्रस्तावमा आयोगको काम, कर्तव्य र अधिकार समेत थप गरिएको छ। फौजदारी तथा देवानी कानूनका क्षेत्रमा गर्नुपर्ने सुधारका सन्दर्भमा अध्ययन तथा अनुसन्धान गर्ने, नेपाल कुनै अन्तर्राष्ट्रिय सन्धिको पक्ष हुनुपर्ने नपर्ने सम्बन्धमा अध्ययन गरी पक्ष हुनुपर्ने भएमा सिफारिस गर्ने, कानून तर्जुमा गर्ने कार्यलाई व्यवस्थित र गुणस्तरीयका साथै एकरूपता ल्याउन समेत दिग्दर्शन बनाउने प्रस्ताव गरिएको छ। त्यस्तै आयोगले प्रदेश र स्थानीय तहको अनुरोधमा प्रदेश र स्थानीय तहका लागि आवश्यक विधेयक सामान्यतया 90 दिनभित्रमा तर्जुमा गर्नुपर्ने प्रस्ताव गरेको छ। प्रदेश र स्थानीय तहका लागि नमुना कानूनको मसौदा बनाउने प्रस्तावका लागि अनुरोध आएमा 90 दिनभित्रमा कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयमा पेश गर्नुपर्ने समेत प्रस्ताव गरेको छ। सलोजा दाहाल, नेपाल टेलिभिजन, काठमाडौँ।
प्रधान सेनापति अशोक राज सिगदेलको औपचारिक निमन्त्रणामा मित्र राष्ट्र भारतका स्थल सेना अध्यक्ष जनरल धीरज सेठ 4 दिने भ्रमणको सिलसिलामा आज काठमाडौँ आइपुग्नु भएको छ। 5 सदस्यीय भ्रमण दलमा उहाँकी धर्मपत्नी कोमल सेठ पनि सहभागी हुनुहुन्छ। उहाँहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बलाधिकृत रथी प्रदीप जङ केसी र उहाँकी धर्मपत्नीले स्वागत गर्नुभएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। भ्रमणका क्रममा सेनाध्यक्ष सेठलाई आगामी भदौ 1 गते राष्ट्रपति भवन शीतल निवासमा आयोजना गरिने विशेष समारोहका बीच राष्ट्रपति रामचन्द्र पौडेलबाट नेपाली सेनाको मानार्थ महारथीको दर्जा प्रदान गर्ने कार्यक्रम रहेको छ। मित्र राष्ट्रका उच्च पदस्थ सैनिक अधिकारीको यस किसिमको भ्रमणले दुई देशबीचको सैनिक सम्बन्धलाई अझ विस्तार एवं प्रगाढ बनाउन थप मद्दत पुग्ने नेपाली सेनाले जनाएको छ।
कृत्रिम बुद्धिमत्ता अर्थात् एआईको प्रयोग उत्पादन, शिक्षा, स्वास्थ्य, वित्तदेखि सार्वजनिक सेवा प्रवाहसम्म विस्तार भइरहेको छ। नेपालमा पनि एआईलाई आर्थिक विकास र समृद्धिको इन्जिन बनाउने बहस तीव्र बनेको छ। यसै विषयमा भक्तपुरमा गहन छलफल सहितको कार्यशाला सम्पन्न भएको छ। एआईले रोजगारी विस्थापनसँगै नयाँ अवसर समेत सिर्जना गर्ने भएकाले शिक्षा र सिप विकासलाई समयानुकूल बनाउनु पर्ने राष्ट्रिय योजना आयोगका सदस्य प्राध्यापक डाक्टर सुदन झाले बताउनुभयो। एआईलाई प्रविधि मात्र नभई उत्पादकत्व वृद्धि र आर्थिक रूपान्तरणको माध्यम बनाउनु पर्नेमा झाको जोड छ। कार्यक्रममा नेपालले उपभोक्ता मात्र नभई प्रविधि विकास, अनुसन्धान, उद्यमशीलता र दक्ष जनशक्ति उत्पादनमा जोड दिनुपर्ने विज्ञहरूको सुझाव छ। एआईको युगमा नेपालको चुनौती प्रविधि अपनाउनु नभई त्यसबाट मूल्य सृजना गर्ने र लाभ आम नागरिकसम्म पुर्याउने क्षमता विकास गर्नुपर्नेमा जोड दिइयो। राष्ट्रिय एआई नीति 2082 कार्यान्वयनसँगै गुणस्तरीय डेटा, डिजिटल पूर्वाधार, लगानी, साइबर सुरक्षा र दक्ष जनशक्ति विकासलाई प्राथमिकता दिनुपर्नेमा जोड दिइयो। समाचारको क्रम जारी नै रहनेछ। त्यसअघि प्रमुख समाचार फेरि एकपटक। जाजरकोटको रिसाङमा पहिरोमा पुरिएर 4 जनाको मृत्यु, 6 जना घाइते। पहिरोको उच्च जोखिममा रहेका 300 भन्दा बढी नागरिकलाई सुरक्षित स्थानमा सारियो। पहिरो प्रभावित रोल्पा, बाजुरा र जाजरकोटमा 3 दिनभित्र भौगर्भिक अध्ययन टोली पठाउने सरकारको निर्णय। पुनर्निर्माण र पुनर्स्थापनाको अनुदान प्रक्रिया तत्काल अघि बढाउन निर्देशन।
14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिले 15औं महाधिवेशन सम्पन्न गर्ने कांग्रेस संस्थापन इतर पक्षको निर्णय, सो निर्णय विधि र विधान विपरीत भएको कांग्रेसको ठहर। प्रतिनिधि सभामा दर्ता भएको नेपाल कानून आयोग ऐन 2063 संशोधन भए नेपाल कानून आयोगको संरचनामा फेरबदल हुने, कानून मन्त्री नै कानून आयोगको अध्यक्ष बन्ने प्रस्ताव। रुस र युक्रेन दुईतर्फी आक्रमणमा सक्रिय। रुसी आक्रमणमा 8 जना युक्रेनीको मृत्यु, युक्रेनी आक्रमणमा 7 रुसीको मृत्यु भएको सम्बन्धित अधिकारीहरूद्वारा पुष्टि। र अस्ट्रेलियामा हुने NT top NT20 cricket series खेल्न जाने नेपाली क्रिकेट टोलीको विदाई, अनिल शाहलाई कप्तानीको जिम्मा, पहिलो खेल अगस्त 21मा हुने।
पछिल्ला केही दिन यता रुस र युक्रेन दुईतर्फी आक्रमणमा सक्रिय भएका छन्। रुसले हिजो रातभर गरेको क्षेप्यास्त्र तथा ड्रोन आक्रमणमा 8 जना युक्रेनी नागरिकको मृत्यु भएको युक्रेनी अधिकारीहरूले जनाएका छन्। हिजो भएको आक्रमणमा रुसले प्रहार गरेका 3वटा क्षेप्यास्त्र र झण्डै 100वटा ड्रोन खसालिएको युक्रेनको भनाइ छ। युक्रेनको राजधानी किभमा हवाई आक्रमणको चेतावनी बिहानसम्म पनि जारी गरिएको थियो। अर्कोतर्फ रुसमा पनि युक्रेनले आक्रमणलाई निरन्तरता दिएको छ। युक्रेनले राजधानी मस्को वरपरको क्षेत्रमा गरेको आक्रमणमा 7 जनाको मृत्यु भएको रुसी अधिकारीको भनाइ छ। साथै राजधानी मस्कोमा रहेको रुसको अमेजन भनेर चिनिने खुद्रा विक्रेता वाइल्ड बेरिजको गोदाममा आक्रमण गरिएको छ। रुसको राजधानी मस्कोका मेयरका अनुसार रातभर युक्रेनले करिब 600वटा ड्रोन हमला गरेको हो। युक्रेन रुसी ऊर्जा पूर्वाधारलाई लक्षित गरी आक्रमण गरेको पनि जनाएको छ र यो आक्रमणलाई मस्कोमा युक्रेनले पछिल्ला दिनमा गरेको ठूलो आक्रमणका रूपमा पनि हेरिएको छ। अब बाँकी समाचार एकैछिनमा।
अब आर्थिक समाचार। धनकुटामा लोपोन्मुख रैथाने बिउ बिजन संरक्षणका लागि जिन बैंक सञ्चालनको तयारी गरिएको छ। आधुनिक तथा हाइब्रिड बिउको प्रयोग बढेसँगै स्थानीय जातका धान, मकै, कोदो, गहुँ, दलहन, तेलहन र तरकारीका बिउ हराउँदै जान थालेपछि धनकुटा नगरपालिकाले यस्तो पहल अघि बढाएको हो। धनकुटा नगरपालिका र युएनडिपीको सहकार्यमा उसाडेक नेपालले हालसम्म 25 भन्दा बढी प्रजातिका करिब 70 जातका रैथाने बिउ सङ्कलन गरेको छ। यीमध्ये स्थानीय धान, कोदो, मकै, फर्सी, सिमी, बोडी, गहत, फिलुङ्गे, तोरी, दाल लगायतका बिउ रहेको संस्थाका अध्यक्ष खिमराज थापाले जानकारी दिनुभयो। रैथाने बिउमा रोग, खडेरी तथा बदलिँदो वातावरण सहन सक्ने अनुवांशिक गुण हुन्छ। त्यसैले यस्ता बिउ संरक्षण गर्नु भविष्यको खाद्य तथा पोषण सुरक्षाका लागि महत्त्वपूर्ण मानिएको विज्ञहरूको भनाइ छ। धनकुटा नगरपालिकाले जिन बैंकलाई किसानका खेतबारीसम्म विस्तार गरी समुदाय स्तरमै बिउ बैंक सञ्चालन गर्ने योजना अघि बढाएको आर्थिक विकास अधिकृत विकास अधिकारीले जानकारी दिनुभयो।
खेती प्रणाली पनि कुन समयमा हुने भन्ने पनि अहिले सङ्कटमा पर्दै रैथाने बिउहरू छ। यो चाहिँ सङ्कटमा पर्दै गएको र कति प्रजातिहरू त हामीसँग थियो कि थिएन भन्ने पनि जानकारी हराउँदै गएको हुँदाखेरि यो स्थानीय लोकल प्रजातिहरूलाई चाहिँ बिउ सङ्कलन गर्ने र यसको जानकारी प्रदान गर्ने र यसको खेती प्रणाली पनि कुन समयमा हुने भन्ने पनि अहिले सङ्कटमा पर्दै गएको हुँदाखेरि त्यसलाई शुद्ध संरक्षण गर्ने उद्देश्यले चाहिँ हामीले यो धनकुटा नगरपालिकाको समन्वयमा यो बिउ सङ्कलन केन्द्र चाहिँ अहिले स्थापना गर्न गइरहेको छौँ।
आर्थिक समाचारपछि अब खेलकुद समाचार।